नमस्कार साथीहरू, आज तपाईलाई म एउटा महत्त्वपूर्ण विषयमा चाहिँ तपाईलाई कुराकानी गर्दैछु हैन, भिडियो राख्दैछु। यहाँ रोमानियामा सन् 2026 मा के के रुलहरू चेन्ज हुँदैछ हैन, के के कुरा चाहिँ यहाँ चाहिँ अब पुरानो नियम अनुसार हैन, पुरानो नियमबाट अथवा नयाँ नियमहरूमा चाहिँ के के कुराहरू लागू गर्दैछन् भन्ने बारेमा यो भिडियो रहेको छ। तपाईको 2026 मा हरेक मुलुकहरूले नयाँ नयाँ नियमहरू लागू गरिरहेका छन्। त्यस्तै रोमानियामा पनि केही रुलहरू चाहिँ चेन्जेस हुने प्रक्रियामा रहेका छन् र जुन कुनै कुनै लागू पनि भइसकेका छन् र कुनै कुनै लागू हुने प्रक्रियामा रहेको छ। बुल्गेरियाले अहिले त्यहाँ अब नयाँ नियम चाहिँ 1 जनवरीदेखि युरो चाहिँ सञ्चालनमा ल्याएको छ। त्यस्तै रोमानियाले पनि ल्याएको छ नियमहरू। र रोमानियाले चाहिँ सन् 2026 मा चाहिँ कर अथवा ट्याक्स आर्थिक नियमहरूमा ठुलो परिवर्तन ल्याएको छ, जसमा चाहिँ संविधान कोडले चाहिँ नयाँ फिस्कल मेजर प्याकेज 2 लाई चाहिँ मान्यता दिएको छ, जुन चाहिँ जनवरी 1 2026बाट लागू हुँदैछ। जसमा चाहिँ अब स्थानीय कर जस्तै घर, जमिन, कारको करहरू बढाइने अथवा बढेको दर हुनेछ र कम्पनीहरूको न्यूनतम सेयर पुँजीहरू पनि बढाइनेछ र ब्याङ्क खाता अनिवार्य अनि इन्भोइस र कार्ड पेमेन्ट अनिवार्य रूपमा लागू हुने भएको छ। र त्यस पछाडि इनएक्टिभ कम्पनीहरूलाई कडा नियम, 1 वर्षभित्र इनएक्टिभ पछाडि डिसोल्युसन लागू हुनेछ। र अर्को भनेको चाहिँ तपाईको क्रिप्टो अथवा इन्भेस्टमेन्ट इन्कम अथवा विथहोल्डिङ ट्याक्सहरू बढ्ने छ र राजस्व असुली अथवा कम्प्लायन्स प्रोसिड्युर कडा गर्ने बताइएको छ। र यसमा चाहिँ कारोबारमा करहरू लागतहरू बढाउने दिशा लिन्छ। यसमा अब करहरू बढाइसके पछाडि स्वतः त्यसको प्राइसहरू अलिकति बढ्ने छ। अर्को भनेको लोकल ट्याक्स अथवा स्थानीय ट्याक्स कर वृद्धि 2026 देखि लागू हुँदैछ। जस्तो घर, जग्गा, कारमा औसत 80% सम्म चाहिँ बढ्ने सुरु भएको छ। र इलेक्ट्रिक कारहरू पनि कर लाग्ने नियम आएको छ, किनकि युले चाहिँ इलेक्ट्रिक कारलाई चाहिँ अब सर्वसुलभ र सबैले युज गर्नुपर्छ भन्ने मान्यता राखेको छ। भए तापनि रोमानियामा चाहिँ इलेक्ट्रिक कारहरूमा पनि करहरू लगाउने काम हुनेछ। पहिला चाहिँ कर छुट थियो, इलेक्ट्रिक गाडीमा चाहिँ कर छुट थियो। जस्तो पार्सल युभन्दा बाहिरका आएका जस्तो 150 युरोभन्दा कम सामानमा 1.25 रोन अथवा 25 ली चाहिँ लागू भएको छ, जुन पार्सलहरू यु कन्ट्रीभन्दा बाहिर आएका सामानहरूमा चाहिँ पार्सलको अब फी पनि लाग्नेछ। र इम्प्लोयरहरू जब नयाँ रेजी अनलाइन डिजिटल रेकर्ड सिस्टममा पनि इम्प्लोइ डेटा रिपोर्टिङ गर्नुपर्छ, जुन चाहिँ रिभिजुअलको ठाउँमा चाहिँ यो काम अगाडि हुन्छ। र तिनमा चाहिँ के चेन्जेस हुँदैछ भने कामदार र विदेशी कामदार सम्बन्धी नयाँ कानुन 2026बाट लागू हुँदैछ, जसमा चाहिँ हामी विदेशी जस्ता हामी चाहिँ गैर युरोपियन कन्ट्रीका कामदारहरूको लागि पनि यो चाहिँ एउटा कौतूहलको विषय हो। र सरकारले नयाँ कानुन ल्याउँदैछ जुन चाहिँ फरेन वर्कर्स रेगुलेसनको परिवर्तन अथवा वर्तमान कानुनलाई बदल्नेछ र जसको लागि चाहिँ प्रक्रिया भनेको सानो हुनेछ, डिसिजन टाइम सर्टेन गरिनेछ, जसले चाहिँ छिटो छरितोसँग कामहरू होस् भन्ने हिसाबले गरेको छ भने अर्को भनेको चाहिँ स्ट्रिक्टर कन्ट्रोल र फाइनेन्स ग्यारेन्टी पनि गरेको छ यसले। र नयाँ नियमअनुसार वर्क पर्मिट लिइसके पछाडि त्यो फरेन इम्प्लोयरहरू अर्को युको देशमा काम गर्न सक्दैनन्, जसले गर्दा चाहिँ अब हामी विदेशी, हामी वैदेशिक रोजगारमा रहेका, हामी युभित्र अथवा हामी रोमानियामा रहेको कामदारहरूलाई चाहिँ यो चाहिँ एकदम यसले चाहिँ बाँधेको छ, जसले चाहिँ अब वर्क पर्मिट लिइसके पछाडि फरेन वर्कर्सहरू अर्को EU देशमा काम गर्न सक्दैनन्, जुन चाहिँ अलाउड छैन, जुन चाहिँ पहिलादेखि नै अब विभिन्न देशले चाहिँ टाइट गर्दै आएका थिए वर्क पर्मिटहरू नदिने। जस्तो अब तपाईँ EUको कुनै पनि मुलुकमा हुनुहुन्छ भने पोल्यान्डले नदिने, अनि त्यस पछाडि क्रोएसियाले नदिने भन्ने कुरा थियो। अब चाहिँ अन्य मुलुकहरूमा अन्य उसमा पनि यो लागु हुने भयो। त्यो भएकाले गर्दाखेरि हामी चाहिँ जुन देशमा आएका छौँ त्यही देशमा काम गर्नुपर्नेछ। त्यसैले 2026 देखि विदेशी कामदारका लागि रुल्स चेन्जले धेरै महत्त्वपूर्ण भूमिका राख्नेछ। र अर्को भनेको चाहिँ फरेन वर्कर कोटा, कामदारको सङ्ख्या। जस्तो 2026को लागि रोमानियाले फरेन वर्करको कोटा चाहिँ 90,000मा झारेको छ, जुन ड्राफ्टमा रहेको छ र जुन चाहिँ पहिला चाहिँ 2025मा भनेको 1 लाख थियो, 2026मा 90,000 आसपासमा कोटा चाहिँ तोकेको छ। कानुन अघि अझै पनि रिभिजन हुनसक्छ, यसको बारेमा बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ यसको बारेमा। र अर्को भनेको ट्याक्स सिस्टम अन्य प्रभावित परिवर्तनहरू ड्राफ्ट लहरू रहेका छन्, जस्तो डिरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स लमा पनि प्रपोजल रहेका छन्, जसले चाहिँ 2026 देखि चाहिँ इन्भेस्टमेन्ट इन्कम ट्याक्स दर बढाउन सक्छ भनेर भनिएको छ। त्यसपछि भ्याट रिलेटेड SMEs scheme र भ्याट एक्जेम्पसन अपडेट पनि हुन सक्छ भनेर भनेको छ। अर्को भनेको माइक्रो इन्टरप्राइज ट्याक्स थ्रेसहोल्ड कम हुने प्रस्ताव गरिएको छ। त्यसले चाहिँ केही अब राहतहरू चाहिँ अब दिएला अलिकति कम गरिसके पछाडि। अर्को सिटिजन्स अथवा इमिग्रेसन प्रक्रियाहरू सुधार 2026मा हुनेछ है त। सरकारले नयाँ नागरिक लहरू ल्याएको छ, जसले चाहिँ रेसिडेन्सी ड्युरिङ ल्याङ्ग्वेज रिक्वायरमेन्ट र डिजिटल एप्लिकेसन प्रोसेस अपडेट गर्ने योजना गरेको छ र एप्लिकेसन प्रोसेस अपडेट गर्न योजनाहरू पनि गरेको छ। र इम्प्लिमेन्टेसन 2026को मध्य पछाडि अथवा एक्सपेक्टेड रहेको छ, जुन चाहिँ अब मध्य चाहिँ 2026को मध्यतिर हुने कुराहरू यहाँ चाहिँ अब दर्शाइएको छ भने ल्याङ्ग्वेज प्रोफिसियन्सी B1 र रिक्वायरमेन्ट र प्लास्टिक कार्ड अनि सर्टिफिकेट सुरु गर्ने भनिएको छ। र संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ अब यहाँ चाहिँ के के चेन्जेस भयो भन्ने कुराहरूमा लोकल ट्याक्सहरू घर, कार, जग्गाहरू करहरू बढाइएको छ र बिजनेस कम्पनीहरूमा चाहिँ इनएक्टिभ कम्पनीहरूलाई कडा नियम लागू गर्ने भनिएको छ भने, अनि फरेन वर्करहरूको लागि नयाँ ल जस्तो अब सिम्पलर प्रोसेस स्ट्रिक्ट कन्ट्रोलर भन्ने सिस्टमहरू चाहिँ लगाइनेछ र फरेन वर्करको लागि चाहिँ कोटा स्लाइस हुने, स्लाइस कम हुने, मतलब पहिला 1 लाख थियो, अहिले 90,000 तोकिएको छ। अब त्यसमा चाहिँ अब घट्न पनि सक्छ, बढ्न पनि सक्छ भनिएको छ। र ट्याक्स सिस्टममा चाहिँ इन्भेस्टमेन्ट भ्याट ट्राप थ्रेसहोल्ड चाहिँ गरिएको छ र सिटिजनसिप इन्टग्रेसनमा चाहिँ डिजिटलाइजेसन अनि त्यहाँदेखि ल्याङ्ग्वेज अनि रिक्वायरमेन्टहरू गरिएको छ। त्यस पछाडि चाहिँ अब यो 2026मा चाहिँ रोमानियामा चाहिँ चेन्जेसहरू के के हुन्छन् त्यसको बारेमा भिडियोहरू बनाउनुहोस्, त्यसको बारेमा जानकारी दिनुहोस् भनेर भन्नुभएको थियो। सो तपाईँले चाहिँ र यो अब 2026मा चाहिँ सिङ्गल वर्क पर्मिटहरू पनि लागु हुन्छ कि भन्ने पनि अब त्यो कुराहरू पनि रहेको थियो, तर त्यसको बारेमा कुराकानीहरू त्यसको केही पनि भएन। र अर्को भनेको चाहिँ अब हामी अब इम्प्लोयरहरूको लागि तलबहरू पनि बढ्छ कि भन्ने कुरा थियो, त्यसमा पनि केही पनि भएन। र रोमानिया सरकारले चाहिँ युरोहरू अब करेन्सीमा चाहिँ चलाउँछन् कि भन्ने थियो, तर त्यो भएन। तर बुल्गेरियाले चाहिँ युरो चाहिँ अहिले अङ्गीकार गरिसकेको छ भने उसको आफ्नो लोकल करेन्सीलाई चाहिँ बिस्तारै यो जनवरीभित्रमा चाहिँ विस्थापन गरेर र युरोलाई चाहिँ अब सबै कामकाजीको उसमा सबै उसमा चाहिँ अब युरो नै अब चलाउने, जस्तो तलबहरू लिनु पर्यो भने अब पहिला अब लोकल करेन्सीबाट चाहिँ हुन्थ्यो भने बुल्गेरियन लेभबाट चाहिँ तलबहरू अब किन बेच कारोबार सबै कुराहरू हुन्थ्यो भने अब चाहिँ युरोमा हुन्छ। तपाईँसँग लेब छ भने पनि तपाईँले अब सामान किन्नुभयो, जस्तो 50 रुपियाँको सामान किन्नुभयो, 50 लेबको सामान किन्नुभयो, तपाईँ 100 लेब दिनुहुन्छ भने तपाईँले बाँकी फिर्ता भनेको युरो नै पाउनुहुन्छ र ब्याङ्कमा गएर तपाईँ साट्न पनि सक्नुहुन्छ। एक महिनाभित्र लेबलाई चाहिँ विस्थापन गरेर युरोलाई अब मात्र चलाउने भनेर गरिसकेको छ। तर रोमानियाले चाहिँ अझै पनि गरेको छैन। कहिले गर्छ भन्ने कुराहरू अलिकति कौतूहलको विषय रहेको छ, किनकि अब यहाँको कारोबारहरूको भनेको चाहिँ सबै कारोबार हिसाब किताब भनेको युरोमै हुन्छ भने अब पैसाहरूको कारोबार भनेको चाहिँ अब युरोमा हिसाब किताब हुने, तर यहाँको लेउ अथवा रोनमा चाहिँ हुने काम गर्छ। सो त्यो चाहिँ अब चेन्जेस हुन्छ कि भन्ने एक्सपेक्ट थियो 2026 भित्र, त्यो पनि भएन। सो यो जानकारी तपाईँहरूको लागि। Thank you so much.